हेलो, welcome back. नमस्ते सम्पूर्णलाई, फेरि पनि पोखरी लोकल केटोको आजको भिडियोमा। सो I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो पनि मैले अन गरिसकेँ साथीहरू। सो छ यहाँ यस्तो माहौल चाहिँ गजबको छ। यहाँ चाहिँ बिरालो धान रोपिएको छ है। सो गाउँको मजाको छ यार यहाँको भ्यू त, कमसेकम चाहिँ भ्यू हेर्दा नि झकास होइन। अहिलेको भ्यू पनि एकदमै दसैँको भ्यू भएर होला एकदमै झकास लाग्ने। यताको माहौल चाहिँ गजबको छ। भाइ हाम्रो त्यतै छन् जस्तो लाग्यो। सो पानी बढेको रहेछ यार, पानीले चाहिँ अलिकति पुल बनाएको रहेछ के अरे, पानी खासै त्यो चाहिँ नरहेछ। हेलमेट फेरि यहाँ छ, हेलमेटलाई सुरक्षित गर्नु पर्ला होइन। सो एकैछिन चाहिँ हामी ल माहौल चाहिँ दामी छ यार साथीहरू। गाउँघरको माहौल चाहिँ अलिकति छुट्टै हुन्छ कि है, आनन्द आहा होइन, आहा टाइपको हुन्छ। हाम्रो भाइ चाहिँ बाहिर नै छन् होला, भाइकै वासस्थानतिर जाउँ एकचोटि। पानी पनि यस्तो दामी होइन, सफा छ पानी, यस्तो मजाले बगिरहेछ यार है। तपाईँहरू पनि हेर्नु न, यस्तो दामी बगिरहेछ। सो धान है, 12 मास धान हुँदो रहेछ कि यता चाहिँ। फेरि धानको फेरि आफ्नै कुनै ठाउँमा त अब 6 महिना 6 महिना कुर्नुपर्छ नि त। यहाँ चाहिँ खासै 12 मासैमा धान हुने गर्छ। पानी प्रशस्त छ हेर्नुहोस्, पानी भएपछि धानको समस्या छैन। डाँडा नि यस्तो दामी छ यार है, उताबाट आएको हो। सो कमसेकम चाहिँ बाटो आइसकेको छ यार है, सजिलो कि अब यहीँसम्म ठ्याक्क, खासै गाह्रो। पहिला पो अब बादल भयो भने चाहिँ के बाँधिएको रहेछ, घाँसहरू पुरा त्यो गर्नलाई बाँधिएको रहेछ क्या यो चाहिँ। त्यो चाहिँ हो रहेछ बाख्राको राम्रो। दाजु घाँस किन बाँध्ने हो यो हामीले? खालौँ भनेर हो कि के हो?
होइन, पानी पाउने छेउ
के भएर हो?
यो हाम्रो बाख्रा उपारीको बाख्रा हो।
ए किन बाँध्ने हो भने यो घाँस के होइन अरूभन्दा नि के? अचम्म फर्स्ट टाइम देखेँ मैले घाँस बाँधेको। मान्छे हिँड्न गाह्रो भएर हो कि?
होइन, यो
हो। तपाईँ पारी गाउँबाट आउनुभयो?
पारी हो, पारी पुसार घरबाट
ए त्यो ए ऊ त्यो रातो उहाँबाट आउनुभयो है, यो रातो।
पुसार घर। अँ होइन, यहाँ तल तल।
ए यो तलको।
अँ
ए बाख्रामा त म पोखराबाट आएँ।
तपाईँ कहाँबाट आउनुभयो? ए
यो बाख्रा कतिवटा छ हाम्रो?
बाख्रा दुईवटा बिहा छ घर छ, बाँकी 8-9वटै यहाँ छ।
हजुर। ए हो, भन्छु बढ्दैछ हाम्रो बाख्रा।
अँ मैले घटाएको 20, 15, 16वटा थियो,
अहिले घटाउनु भएको? किन घटाउनु भयो
घटाएर मार नसक्ने भयो,
भन्नाले?
मार धान्न नसक्ने भयो, परिवार थोरै छ कि
ए त्यो भएर तपाईँहरूले हेर्न अलिक गाह्रो भयो।
गाह्रो हुन्छ, त्यही भएर यतै बाँधेर पालिनु भयो, यसो फुर्सदमा छोडिदिनु भयो।
हो, त्यो गर्दा नि भयो है दाइ धेरै।
तिनवटा पाठो छ, खसी छ, दसैँमा तिनीहरू बेच्ने हो, फेरि घटिरहन्छ,
ए हजुर, अलिकति गर्ने भयो अनि हो।
घट्ने बढ्ने त्यही 10 10भन्दा माथि नभए।
अनि त्यो त चाडपर्व आउने बित्तिकै केही घट्ला नि होइन?
अँ
ए आवश्यक पऱ्यो भने एउटा दुइटा बढाउनु पनि पऱ्यो होइन?
अँ
त्यो त र
अहिले बाख्रा यता आएर फेरि यतै छ अहिले।
ए हजुर, त बस्नु त पऱ्यो। हुन्छ दाइ, म यहाँ सुर्य भाइलाई भेट्छु भनेर त एकछिन है दाइ।
हुन्छ हुन्छ हुन्छ।
ल, गाउँको परिवेश यस्तै छ साथीहरू। बुवाहरू अब बसी ब्यालो गर्नु पऱ्यो। बसी ब्यालोको लागि चाहिँ अब बाख्रा कुखुरा होइन त्यहाँ वस्तुभाउ हुनसक्छ, कुरा त अब गर्नै पर्ने हुन्छ साथीहरू। जीवनै धान सर्लक्क धानै धान बारी छ क्या। अब यहाँ भाइ कता छन् पऱ्यो हेर्नु पऱ्यो सुर्य भाइलाई। यो चाहिँ गुफा जाने बाटो हो, घरहरू पनि छ यार त्यहाँ। बाटो यस्तो छ अरे साथीहरू।
चाहिँ बाटो हो, धान लाग्छ अहिले त अलिकति कडकै हुन्छ जस्तो बाटो हिँड्नलाई। हामी खासै युज टु हुन्न नि त, अनि सो अलिक होसियारपूर्वकै हिँड्नुपर्ने कि बाटो चाहिँ। हिँड्ने सानो ट्रायलमा हिँड्ने जस्तो हुन्छ होइन मान्छेहरू। त्यही भएर गाउँघरमा हिँड्ने मान्छेहरू कस्तो कस्तो अप्ठ्यारो भिरालो बाटोमा पनि सजिलै हिँडिदिनुहुन्छ नि त, किनकि दैनिकी यस्तो बाटो डेली लाइफमा हिँड्नुपर्ने हुन्छ यस्तो बाटो होइन। सो त्यसले गर्दा पनि अझ मोर प्र्याक्टिस भएर नै झन् इजी लाग्ने होला मान्छेहरूलाई। पानी यस्तो छ, कहाँ आएँ म थाहै भएन, फेरि बाटो उता रहेछ, म यता उति। यस्तो छ डिस्ट्र्याक्सन, बाटोमा डिस्ट्र्याक्सन्स त्यस्तो। यहाँबाट चाहिँ यहाँ ट्याक्क घाँसतिर चाहिँ घाँस हालिदिएको रहेछ माछालाई। सुर्य भाईको माछा फार्म गजब छ। योपालि भाइले माछा मजाले चाहिँ उत्पादन गरेर जस्तो छ हाम्रो सुर्य भाइले, किन अलिक मेहनत लगाएको छन्। अब रेनी सिजनको टाइम पनि भयो, सो भाइले चाहिँ अलि बढी यसलाई चाहिँ समय दिएको जस्तो मलाई लाग्यो। अब अरू यहाँ बस्नु भएको त कुखुरा हो त्यहाँ उनले पालेको। सो अरू त कुखुरा नै छ कि छैन, भाइले कुखुरा नै राखेका छन्। अरू त अब यस्तै छ कि। सुर्य भाइ चाहिँ कता गयो पऱ्यो, सुर्य भाइलाई हामी भेट्छौँ। छोपिहालेँ, तिमीलाई भेट्नलाई पनि कति गाह्रो भएको भन्ने भयो कि मलाई त कि। ए म नि व्यस्त व्यस्त यस्तो भयो सुर्य भाइ। ल तिमीलाई भिडियोमा दाईको स्वागत पनि छ। एक महिनै 2 महिनै भयो यार सुर्य भाइलाई पनि भेट। यस टाइम चाहिँ लाग्छ कि होइन, बेसिकली कति महिना, 8 महिना
हजुर। 7-8 जस्तै हजुर।
7-8 महिना हो होइन, 7-8 महिनामा त ठिक हुर्किने चाहिँ हुर्किन्छन् के अरे होइन, नहुर्किने चाहिँ
हजुर। 2-3 दिन जतिलाई त्यो पिना र मसिनो भुस चाहिँ दिन पाएको छैन, किनकि पिना सकेको कारणले गर्दाखेरि लिनु जान पाएको छैन।
पिना पिना नि चाहिन्छ तिमीलाई
हजुर। चाहिन्छ नि दाइ, उयो मसिनो
भने त अनि मैले बरु ल्याउँथेँ नि त पिना उतैबाट अलिकति म खोजिदिन्छु पर्ख अरूचोटि आउँदा। त्यहाँ त
डल्लो पारेर दिने।
त्यसले हुन्छ र,
हजुर।
त्यसले साइज बढ्छ त नि सूर्य फेरि। अनि कसले भन्यो त्यो उसकै मान्छेहरूले, फारमकै मान्छेहरूले त्यस्तो भनेको हो
उनीहरूले त्यस्तै गर्नुहुन्थ्यो क्या।
भनेपछि त अब है, अब उनीहरूले भनेपछि त पक्कै पनि भएर हो।
हजुर। हजुर। सानोमा सानोमा भर्खर ल्याउँदा भुरा ल्याउँदाखेरि एक डल्लो हाल्ने हो, अनि लेउ पनि हुन्छ, त्यो लेउ पनि खाइन्छ। अनि ठुलो ठुलो हुँदा हुँदा जति के अरे दाना पिना अनि के अरे पिना भुस घाँस पिर्न सक्यो भने उति ठुलो हुने।
ग्रास कार्डहरू छ नि त धेरै होइन।
हजुर। ग्रास कार्प कमनहरू अहिले 2 थरी मात्रै भयो यहाँ अहिले। पाँच थरीमा हुने ठाउँमा 3 थरी आएन कि 2 थरी मात्रै आयो।
ए ठिक छ नि त, दुई थरीलाई पनि होइन राम्रोसँग बनाएर होइन गर्नु सकियो भने त धेरै राम्रो हुने भयो नि।
हजुर। हजुर। त्यसपछि कहाँ राख्नुभयो दाइ?
त्यही छ हाम्रो सुर्य भाइलाई नि बाबाई, फेरि भेटौँला होइन।
हस् दाइ, हस्।
आज त अब एकदमै अपरझटमा हामीले भेटघाट गऱ्यौँ होइन, अब फेरि चाँडै भेटिन्छ होइन।
हजुर। हस् दाइ।
सो म साथीहरू म एकैछिनको सुर्य भाइलाई भेटेँ, अब यहाँबाट निस्किन्छु म चाहिँ एकदम एकदम चाँडो उसमा आएँ। सो अब लगेर खाना खाने अलिकति एटमोस्फियर चाहिँ बन्थ्यो। सो आज म अलिकति दिउँसो आएँ। सो अब यहाँबाट निस्किन्छु होइन, के कस्तो हुन्छ फेरि भेटौँला। ल साथीहरू म बिस्तारै निस्किन्छु। सो यस्तै छ गाउँघर, शान्त छ एकदमै होइन। फिस फार्म पनि सुर्य भाईको हो यो फिस फार्म चाहिँ, सुर्य भाइ यहाँ बस्छन्। ट्याक्क अर्को पान्ड यहाँ छ, अर्को पोखरी, यहाँको पोखरी पनि टक्कको छ है। अर्को पोखरी त्यहाँ छ फेरि, ऊ चारवटा पोखरी। सुर्य भाइ चारवटामा गरेर 3500 हो ए, चारवटामा गरेर चाहिँ 3500 राखेका रहेछन्। भाले नि खतरा छ यहाँ, कुखुराहरू पनि लोकल पालिरहेछन् भाइले। गाउँमा पनि छ क्या टन्न कुखुराहरू पनि चट्ट भाइले मजाले वन कुखुरा जस्तो छ कुखुरा नि मजाले पालिरहेछन्। म बिस्तारै निस्किन्छु। गाउँको अब छुट्टै मजा हुन्छ, गाउँको स्वाद, गाउँको टेस्ट आफूमा एकदमै मजा हुन्छ होइन। सो अब गऱ्यो भने के हुँदैन भन्ने कुरा चाहिँ हो होइन, गऱ्यो भने सबै कुरा हुन्छ। ए होइन, यस्तो मजाको धान फिस फार्म होइन, यस्तो दामी छ कि। अब गऱ्यो भने चाहिँ साथीहरू जे पनि हुन्छ होइन। यहाँ त पानी प्रशस्त भएर हो अझ फिस फार्म चाहिँ होइन, सजिलो भएको भाइले राम्रोसँग चाहिँ मेन कुरा पानी हो नि त। त्यो माथि घाँस खाँदो रहेछ, यो घाँस डियाले खाने घाँस, माछाले खाने छुट्टै होला कि यो घाँस खान्छ। अनि अर्को केराको पात अझ बढी रुचाउने र धेरै खाने भन्दै थियो भाइले। अनि केराको पातहरू भयो होइन, मजाले चाहिँ अब माछाले खाने भनेपछि त अब दामी हुन्छ नि त एक प्रकारको। ट्रायल बाटोको ट्रायलै यस्तो छ, गाह्रो छ। धान लोकल धान खाने भनेको त्यस्तै हुन्छ। यहाँबाट उता लर है कसरी म्यानेज गर्न गाह्रो हुन्छ। अब सुकाउने त्यो यस्तो प्रक्रियाहरूमा खासै लाइफमा एक्सपिरियन्सै छैन कि। अनि धानै लिएर गएर त्यसलाई प्रोसेसिङ गर्ने कसरी गर्ने होला जस्तो होइन, गर्ने तरिकाहरू त थाहा छ, तर अब त्यसलाई त्यस्तै हुन्छ कि अब होइन, आफ्नो ठाउँमा लगेर गर्नलाई अब ठाउँ हुन्न, के हुन्न के हुन्न, झन् बुढीलाई चाहिँ दुःख दिनलाई जस्तो हुन्छ। सो अब त्यो योपालि चाहिँ भाइलाई भनेको छु, भाइले गाउँको धान पनि चखाउँछु भन्दै चाहिँ छन्। सो यहाँको माहौल चाहिँ यस्तो दामी छ है, डाँडा काँडाको बिचमा सुर्य भाइ छन्, एउटै घर सुर्य भाइ छन्। ढलान गरेर यस्तो पक्की बनिसकेको छ, रोड छ, साधन भयो भने मेन बाटोबाट लगभग 20 मिनटमा आइपुगिन्छ होइन। भनेपछि पानी सजिलै छ। मेन कुरा भनेको बाटोको निकास हो। बाटो भएपछि चाहिँ सजिलै हुन्छ आउनलाई। सो त्यत्रो अर्को अर्को घर बनाएछ, उता नि अलिअलि बस्ती रहेछ होइन, मजाको माथि डाँडामा। यता त मलाई यता त घरहरू केही पनि देखिन्न, यता डाँडाको मात्र बस्तीहरू देखिन्छ। सो बुवा चाहिँ ठ्याक्क टिया चढाउँदै हुनुहुन्छ। म पहिरो गएको थिएँ अस्ति, पुलसुल बनाएर बाटो साटो भत्किएको थियो, अहिले चाहिँ चट्ट बनाएर स्कुटर पनि आउँदो रहेछ नि त्यो बाटो चट्ट मैले भइराखेँ, तर कस्तो दामी छ है, दामी छ। ए कुन्चु है, आऊ आऊ आऊ, कता हिँड्ने हो, कता हिँडेको? आमा खै? ल आऊ आऊ आऊ। ल यो पनि हिँडेछ, त्यो नि यहाँ आमाको कुकुर हो। सो पानीको मात्रा त एकदम मजाको छ, गाउँठाउँमा पानी नै प्रशस्त हुने कि है, केही गरम भन्यो भने पनि एकदमै मजाले गर्न मिल्ने टाइपको चाहिँ हो क्या। अब यहाँ एउटा कुखुराको बच्चा लानुपर्ने थियो भनेर आमा चाहिँ कता जानुभयो रहेछ कुन, फोन पनि उठेन, सुर्य भाइले फोन पनि हान्दै थिएँ। अर्को बुट नेपालको बुट लगाएको चाहिँ रहेछ। सो त्यही पनि अघि बुवा हुनुहुन्थ्यो कि बुवा नमस्कार, आरामै हुन्छ?
ए ठिकै छ।
आमा खै त?
आमा उता माछा मार्न गएको छ।
कहाँ हो?
यो त खोलातिर।
ए हो र, टाढै होला भनेपछि त।
ए कता कता गएको छ भने।
हो है। त्यो कुखुराको त्यो चल्ला जस्तो त्यो लाने भन्दै थियो कि र, फोन पनि उठेन कि, फोन हानेको सूर्यले नि फोन हाने थिएँ, फोनै उठेन।
के लाने अरे?
कुखुराको त्यो के घाँटी खुइलेको बच्चा, यो अब अलि हुर्केर लानु होला भन्थ्यो अस्ति नै आमाले। अब फोन हानेको अघि सूर्यले नै हाने, अब त्यहाँ मोबाइल राखेर अब खोलातिर हुनुहुन्छ होला, माछा मार्न गयो हो।
म त यहीँ घरैमा छु। यो त कराएको थियो नि।
ए हुन्छ, त्यसो भए म अहिले लागेँ, फेरि अर्को महिना आउँछु के अरे, अनि त्यति बेला भेट्छु।
हुन्छ हुन्छ हुन्छ, ल ल ल ल ल।
जान्छु बुवा अहिले म है बुवा, हस् ल, हस् बुवा। ल बुवालाई भेटेँ मैले, आमा माछा मार्न जानुभएको रहेछ, सो अब भेट्न सकिनँ। ल साथीहरू, अब यहाँबाट चाहिँ म निस्किन्छु होइन, सानो यात्रा सूर्य भाइसँगको भेटको यो जर्नी हरेक महिना भइरहेको हुन्छ। सो आज अलिकति खानपान यताउतितिर भन्दा पनि म अलिकति भाइलाई भेटेर फर्किहाल्छु भन्ने जमर्कोमा चाहिँ कुदेँ। सो that यो भिडियो म यहीँ क्लोज पनि गर्न चाहन्छु साथीहरू। त्यही हो है, गाउँको यो रमणीय दृश्य पक्कै पनि है तपाईँहरूले नै प्रायः रुचाउनुहुन्छ होइन यो खालको वातावरण। सो अलिकति माइन्ड फ्रेस बोकेर म पोखरा पक्कै पनि एकदमै होइन चङ्गा भएर चाहिँ फर्किने प्रयासमा चाहिँ छु। सो that भन्दै यो भिडियो मैले यहीँ बन्द पनि गर्न चाहेँ साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु चाहे, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरी लोकल केटो यहाँबाट बिदा लिन चाहन्छ। यो पोखरेली लोकल केटो यहाँबाट बिदा लिन चाहन्छ। जय नेपाल।